Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल माघ महिनाको 4 गतेबाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयरका साथै 20वटा ब्रह्माण्ड सम्बन्धी जानकारी लिएर पनि उपस्थित भएको छु। भ्याकेन्सीको कुरा गर्ने हो भने अहिले भ्याकेन्सीमा तपाईले भर्न सक्नुपर्ने भ्याकेन्सी भनेको नायब सुब्बाको हो। खुलिसकेको छ नायब सुब्बा, 192वटा सिटमा नायब सुब्बा खुलिएको छ। त्यसमा भर्न चाहनुहुन्छ भने तपाई चाँडै शीघ्र अनलाइन फर्मबाट भर्न सक्नुहुनेछ। र नायब सुब्बाकै कुरा गर्ने हो भने नायब सुब्बा तयारीको लागि युट्युबमा 50 दिनमा 1500 एमसीक्यू क्वेसन अपलोड हुन गइरहेको छ। त्यही भएर त्यसको लागि प्रिपेयर्ड भएर बस्नुहोला। 1500वटा एमसीक्यू क्वेसन 50 दिनमा म्यामले, श्रद्धा म्यामले ल्याउँदै हुनुहुन्छ। साथै कुनै दिन म पनि ल्याउने छु भिडियोहरू। त्यही भएर त्यसको लागि चाहिँ समय आफू भिडियो सुन्न लागि चाहिँ समय छुट्याउन नभुल्नुहोला। साथै नायब सुब्बा लक्षित विशेष तयारी कक्षा हुँदैछ, 60 दिनको लागि हुन्छ यो क्लास र 10वटा मोक इक्जाम फ्री पाउनुहुन्छ उक्त क्लाससँगै। त्यस्तै नयाँ क्लास चाहिँ सन्डेदेखि स्टार्ट हुँदैछ 6 माघ बिहान 6:30बाट। अन्य जानकारीको लागि निम्न दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। पहिलो प्रश्न हेर्दा पहिलो प्रश्नले भन्दैछ, हालै पाकिस्तानले कुन देशको नागरिकलाई का लागि अन एराइभल भिसा नदिने निर्णय गरेको छ? पाकिस्तानले अफगानिस्तानका नागरिकका लागि हालै अन अराइभल भिसा नदिने निर्णय गरेको छ। त्यस्तै तपाईले मलाई फलो गर्न सक्नुहुनेछ मनोहर झा 4बाट फेसबुकमा। त्यस्तै दोस्रो प्रश्नले भन्दैछ, हालै बङ्गलादेशको प्रधानमन्त्रीमा निर्वाचित शेख हसिना लगातार कतिौं पटक प्रधानमन्त्री बन्नुभएको हो? बङ्गलादेशको प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो पटक पनि उहाँले नै जित्नु भएको छ। थर्ड टाइम, तेस्रो पटक प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको छ शेख हसिना बङ्गलादेशका लागि। उहाँ चाहिँ निर्वाचित पनि 21 डिसेम्बर 2018मा विजय हुनुभएको थियो। सरी, 21 होइन, 31 डिसेम्बर 2018मा उहाँ विजय हुनुभएको हो। फ्रान्समा हुन म्याक्रोन विरोध र मूल्यवृद्धिको कारण धेरै आन्दोलनहरू भइरहेका छन्। त्यही क्रममा यही जनवरी 1 2019 देखि फ्रान्सले के गरेको छ त ग्लोबल इन्टरनेटमाथि गाफा कर लगाएको छ। ग्लोबल इन्टरनेटमाथि गाफा कर लगाउनुको अर्थ जीबाट हेर्नुभयो भने full form Google, Facebook, Amazon जस्ता कुराहरू छन्। यो ग्लोबल इन्टरनेटलाई चाहिँ के गरेको छ त फ्रान्सले अब जनवरी 1बाट चाहिँ कर लगाउने कुरा गरेको छ। त्यही भएर क्वेसन मैले ल्याएँ अपडेटमा। हालै कुन देशको राष्ट्रपतिमा जैर बोल्सोनारो निर्वाचित हुनुभएको छ? जैर बोल्सोनारो भने ब्राजिलमा निर्वाचित हुनुभएको छ। ब्राजिलको राष्ट्रपतिमा जैर बोल्सोनारो निर्वाचित हुनुभएको छ। केही कुरा गरौँ मोटिभेसनल कुरा। मोटिभेसनल कुरामा तपाईले सदैव तपाईलाई टाइम म्यानेजमेन्ट कसरी गर्ने भन्ने टेन्सन भइरहेको हुन्छ। टाइम म्यानेजमेन्टको लागि टाइम मलाई पुगेन, टाइम मलाई मिलेन भनेर सबैजनाको मैले सुन्ने गरेको हुन्छु। प्रब्लम धेरैको छ। 90% पर्सन पढाइमा अथवा कुनै अरू काममा पनि 90% जनसङ्ख्या ह्युमेन चाहिँ कस्ता छन् त टाइम म्यानेजमेन्ट गर्न सक्दैनन्। त्यो कारण के हो भन्दा हामीलाई महत्त्वपूर्ण भएको कुरा महत्त्वपूर्ण कुरालाई हामीले कम ग्राह्यता र अनावश्यक कुरालाई चाहिँ हामी के गर्छौँ, कम महत्त्वपूर्ण कुरालाई ग्राह्यता दिएर जीवनयापन गरिरहेका हुन्छौँ। सपोज गरौँ तपाईँलाई रत्न पार्क जानुपर्ने छ, कुनै ठाउँबाट तपाईँ रत्न पार्क आउनुपर्ने छ भने तपाईँको इम्पोर्टेन्स के हो त? तपाईँलाई रत्न पार्क जानु छ, त्यसको लागि तपाईँले डाइरेक्ट गाडी भेटाउँछ अथवा दुई तिनवटा फेरेर आउनुपर्छ। जसरी पनि रत्न पार्क पुग्नुपर्नेछ भन्ने तपाईँको के हुनु पर्यो त मेन फोकस हुनु पर्यो। यहाँ मान्छेले के गर्छन्, कसरी पुग्ने, कति बेला हिँड्ने, त्यो सम्पूर्ण कुरा तपाईँलाई रत्न पार्क पुग्नु छ भने तपाईँले आफ्नो समयको 80%, आफ्नो सोचको 80% फोकस गर्नु पर्यो रत्न पार्क जानका लागि। यो होइन कि घरमा ढिलो होला, खाना पाक्यो कि पाकेन, समयमा भयो कि भएन, म समयमा पुग्छु कि पुग्दिनँ, यी यस्ता कुरालाई मैले फेसबुक स्ट्याटस हेर्न पाउँछु कि पाउँदिनँ, होइन। सम्पूर्ण कुरा छोडेर तपाईँले इम्पोर्टेन्स कुरालाई बढी समय दिनुपर्ने हुन्छ र आफै टाइम म्यानेजमेन्ट हुन्छ। त्यसको लागि टाइम म्यानेजमेन्टको लागि तपाईँले चिन्ता गर्नु पर्दैन। यदि तपाईँले आफ्नो महत्त्वपूर्ण कुरालाई धेरैभन्दा धेरै समय दिनुभयो भने। अब कुरा गरौँ ब्रह्माण्ड सम्बन्धी केही 20वटा स्ट्याटिक जीके को बारेमा। स्ट्याटिक जीके अन्तर्गत ब्रह्माण्ड सम्बन्धी जीके को कुरा गर्ने हो भने बुध ग्रहको चुम्बकीय क्षेत्र पृथ्वीको भन्दा कति छ भनेर पहिलो प्रश्न रहेको छ। बुध ग्रहको चुम्बकीय क्षेत्र पृथ्वीको भन्दा करिब 1.1% रहेको छ, करिब 1.1%।
सूर्य ग्रह आफ्नो अक्षमा कसरी घुम्दछ? सूर्य ग्रह आफ्नो अक्षमा पूर्वबाट पश्चिमतिर घुम्दछ, पूर्वबाट पश्चिमतिर। पृथ्वीको सिस्टर प्लानेट जसलाई ट्विन प्लानेट भनेर चिनिन्छ त्यो कुन प्लानेट हो भनेको छ प्रश्नले, त्यो शुक्र ग्रह नै रहेको छ। सौर्यमण्डलका चारवटा टेरेस्ट्रियल प्लानेट्समा सबैभन्दा ठुलो ग्रह कुन हो? चारवटा टेरेस्ट्रियल प्लानेट्समा सबैभन्दा ठुलो ग्रह पृथ्वी नै हो। त्यस्तै सौर्यमण्डलमा चारवटा जुन टेरेस्ट्रियल प्लानेट छ त्यो भनेको के हो भन्दा जहाँनिर चाहिँ जीव छन्, जहाँनिर चाहिँ हरियो वातावरण छ, वृक्ष छ, पानी छ, त्यस्तालाई के भनिन्छ त टेरेस्ट्रियल प्लानेट भनिन्छ। त्यो प्लानेटमा सबैभन्दा ठुलो भनेको पृथ्वी नै हो, अरू सबै ग्यासियस हुन् है। पृथ्वीको परिक्रमा कुन दिशाबाट कुन दिशामा हुन्छ? पृथ्वीको परिक्रमा पश्चिमबाट पूर्वतर्फ हुन्छ। त्यस्तै सम्पात जसलाई अङ्ग्रेजीमा इक्विनोक्स भनिन्छ, सम्पात दिन र रात बराबर हुने दिन कहिले हुन्छ? दिन र रात बराबर हुने दिन भने मार्च 21 र सेप्टेम्बर 23 हो, जसमा दिन पनि रात पनि बराबर नै हुने गरेको हुन्छ। पृथ्वीको चट्टानद्वारा निर्मित बाह्य सतहलाई के भनिन्छ? पृथ्वीको चट्टानद्वारा निर्मित बाह्य सतहलाई भने क्रस्ट भनिन्छ, क्रस्ट। पृथ्वी गोलो छ भनेर सबैभन्दा पहिले घोषणा गर्ने व्यक्ति को थिए? पृथ्वी गोलो छ भनेर सबैभन्दा पहिले घोषणा गर्ने व्यक्ति पाइथागोरस हुन्। पृथ्वीको सबैभन्दा भित्री भागलाई के भनिन्छ? पृथ्वीको सबैभन्दा भित्री भागलाई केन्द्र मण्डल भनिन्छ। वर्षको सबैभन्दा लामो दिन र छोटो दिन कुन हो? वर्षको सबैभन्दा लामो दिन जुन 21 हो भने छोटो दिन डिसेम्बर 22 हो। सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरणलाई के भनिन्छ? सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरणलाई एक्टिमोमिटर भनिन्छ, एक्टिमोमिटर। सूर्यलाई कुन यन्त्रबाट हेर्न सकिन्छ? सूर्यलाई हेलिस्कोपबाट हेर्न सकिन्छ। सूर्यलाई हेलिस्कोपबाट हेर्न सकिन्छ। वर्षका कुन कुन दुई दिनमा सूर्य ठिक पूर्व अर्थात् एक्ज्याक्ट इस्टबाट उदाउँछ? वर्षका दुई दिन मार्च 21 र सेप्टेम्बर 23 का दिन सूर्य ठिक पूर्व अर्थात् एक्ज्याक्ट इस्टबाट उदाउँछ। पहिलो अन्तरिक्ष केन्द्र कुन हो? पहिलो अन्तरिक्ष केन्द्र सोभियत सङ्घले स्थापना गरेको स्यालुट 1 हो, स्यालुट 1। त्यस्तै सूर्य जत्रो वा योभन्दा सानो ताराको मध्य मण्डलमा ताप र चाप दुवै बढ्न गई न्युक्लियर फ्युजन प्रक्रिया हुँदा विस्फोट हुन्छ। उक्त विस्फोटलाई के भनिन्छ? न्युक्लियर फ्युजन भनेको त्यति बेला हुन्छ जब सूर्य जत्रो वा सोभन्दा सानो ताराको मध्य मण्डलमा ताप र चाप दुवै बढ्न जान्छ, त्यति बेला न्युक्लियर फ्युजन हुन्छ। र न्युक्लियर फ्युजन हुँदा विस्फोट जुन हुन्छ त्यो उक्त विस्फोटलाई चाहिँ नोभा भनिन्छ, नोभा। पृथ्वीबाट सूर्यपछि अर्को सबैभन्दा नजिकको तारा कुन हो? सूर्यबाट सूर्यपछि अल्फा सेन्चुरी सबैभन्दा नजिकको तारा हो, अल्फा सेन्चुरी। यदि अप्सनमा अल्फा सेन्चुरी दिएको छ भने सबैभन्दा नजिकको तारा अल्फा लगाउने, नत्र भने सूर्य दिएको छ भने सूर्य लगाउने। दुई पूर्णिमा बीचको समय कति हुन्छ? दुई पूर्णिमा बीचको समय 29 दिनको रहेको हुन्छ। दुई पूर्णिमा बीचको समय 29 दिनको हुन्छ। रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? रातो ग्रह भनेर मङ्गल ग्रहलाई चिनिन्छ। मङ्गल ग्रहमा टेक्ने पहिलो यान कुन हो? मङ्गल ग्रहमा टेक्ने पहिलो यान नासाद्वारा प्रक्षेपित भाइकिङ 1 हो। नासाद्वारा प्रक्षेपित भाइकिङ 1 हो। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो? सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह गेनिमेड रहेको छ। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह गेनिमेड। नेपाल राष्ट्र ब्याङ्कको 7 दिने क्र्यास कोर्स हुँदैछ। 15 गतेबाट, सम्भवतः माघको 15 गतेबाट हुन्छ। त्यही भएर धेरैजनाले एडमिसन गराइसकेका छन्, तपाईँ पनि आएर एडमिसन गराउनु होला। 1000 मात्र रहेको छ crash course, 7 days crash course for pre test हो यो, प्री टेस्ट। त्यस्तै नायब सुब्बाको क्लासेसहरू पनि सञ्चालन भइरहेको छ। आइतबारबाट चाहिँ क्लास रेगुलर जानेछ, रेगुलर बेसिसमा 60 डेजको क्लास हुनेछ। आएर जोइन गर्न चाहिँ नभुल्नुहोला। निम्न दिएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै मोक इक्जामहरूको लागि पनि निम्न दिएको नम्बरमा चाहिँ सम्पर्क गरी आफ्नो नाम टिपाउन चाहिँ नभुल्नुहोला। हस् त, यसका साथै अन्य भिडियोहरू साथै नयाँ नयाँ भिडियो ल्याउने र लाइभ क्लासेसहरू पनि चाँडै सुरु हुनेछ। स्मार्ट क्यारियर एकाडेमीमा एडमिसन गराई स्मार्ट जीकेलाई सब्सक्राइब गरी बेल आइकन थिच्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।